अस्ट्रेलियामा फेरि एक नेपाली विद्यार्थीको मृत्यु भएको छ। पछिल्लो समयमा अस्ट्रेलियामा नेपाली विद्यार्थीहरू आउने क्रम र अस्ट्रेलिया जानकै लागि नेपालबाट चाहिँ तछाड मछाड गर्ने, आइएल्स पिटी गरेर चाहिँ लाइन लाग्ने र बस्नेको सङ्ख्या बढ्दै गर्दाखेरि अस्ट्रेलियामा पनि नेपाली समुदायमा वज्रपातहरू बढ्दै गइरहेको छ। किनभने पछिल्लो समयमा नेपाली समुदायमा दुर्घटनाहरू यस्ता विभिन्न खाले चाहिँ घटनाहरूको कारणले गर्दा नेपाली समुदाय अस्ट्रेलियामा अत्यन्तै दुखित र चिन्तित बनेको छ। चाहे त्यो चाहिँ गाडी दुर्घटना होस् अथवा जानेर सडकमा चाहिँ गाडी हुइकाउँदा होस् अथवा नजानेर सडक नियमहरू नजानेर गाडी ठोकिँदा होस् अथवा चाहिँ डुङ्गा चलाउँदा डुङ्गा डुबेर मृत्यु होस् अथवा चाहिँ समुद्रको छेउमा गएर चाहिँ हाम फाल्दा अथवा पौडी खेल्दा विभिन्न कारणले नेपालीहरूको अथवा नेपाली विद्यार्थीहरूको, हाम्रा साना भाइ बहिनीहरूको चाहिँ मृत्यु भएको खबर दिनानुदिन बढ्दो क्रममा छ। तसर्थ एकदमै विदेशमा हुनुहुन्छ भने सचेत रहनुहोला। अस्ट्रेलियामा चाहिँ केही दिन अगाडि मात्र चाहिँ एकजना नेपाली विद्यार्थी रुपस अधिकारीको मृत्यु भएको स्थानीय सञ्चार माध्यमहरूले पुष्टि गरेका छन्। उनी अत्यन्तै अस्ट्रेलियामा जेहेन्दार मेहनती विद्यार्थीको रूपमा समेत रहेको समेत स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन् र उनको नेपालको घर र अस्ट्रेलियाको बसाइको विषयमा भने हामीलाई चाहिँ जानकारी नभएको कारणले गर्दा चाहिँ हामीले यस विषयमा अपडेट दिन असमर्थ छौँ। यस विषयमा अन्य कुनै अपडेट आएमा पक्कै पनि यहाँहरूसम्म अपडेट दिनेछौँ। मृतक रुपसको शव नेपाल पठाउन र उनको बुवा आमालाई उनको अनुहार देखाउन लागि परिवारले आफ्नो छोरा हेर्न पाओस् भन्नका निमित्त अस्ट्रेलियामा रहेका जुजागरुक युवाहरूले चाहिँ आफ्नो कक्ष अनुसार, आफ्नो दक्ष अनुसार, आफ्नो क्षमता अनुसार चाहिँ पैसा आर्थिक सहयोग गरिराख्नु भएको छ। $15,000 चाहिँ त्यो गोफन्डमीमा चाहिँ सहयोगको लक्ष्य राखिएको छ। यो समाचार तयार पार्दासम्म $4,000 उठिसकेको छ र तपाईँहरूले पनि आफ्नो दक्ष क्षमताले चाहिँ अस्ट्रेलियामा काम गर्दै हुनुहुन्छ अथवा विश्वको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ र चाहिँ गोफन्डमीमा चाहिँ तपाईँलाई सहयोग गर्ने इच्छा छ भने कृपया गोफन्डमीमा चाहिँ यो तस्बिरमा देखिरहेको रुपस अधिकारी सर्च गर्नुभयो भने यो तस्बिरमा देखिएको फोटो पनि पाउनुहुन्छ। उहाँको नै मृत्यु भएको थियो। तपाईँले आफ्नो क्षमताले सहयोग पनि गर्न सक्नुहुन्छ। सक्दो सहयोग गरौँ, मानवताको परिचय दिउँ। अस्ट्रेलियाका विभिन्न घटना, सूचना तथा गतिविधिहरू तथा यहाँका नियमका परिवर्तनका कुराहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनुको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। तपाईँको आफ्नै साथी म विजय जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।